म एउटा भर्स पढ्छु ल। भजन सङ्ग्रह 23 यस्तो लेखेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा रहनेछु। आमेन।
आमेन।
अहिले पढेको यो जुन चाहिँ भर्स छ है, भजन सङ्ग्रह 23, यो एकदम सबैले याद भएको कुराहरू है। इभन हामीले सबै पोस्टरहरूतिर पनि देख्छौँ है, लर्ड is my shepherd भन्ने कुराहरूलाई। अनि यो लेख्ने चाहिँ को भनेर गर्दाखेरि चाहिँ इजरायलको सेकेन्ड किङ, अहिले त प्राइम मिनिस्टर छ नेतन्याहु इजरायलमा, तर यो बाइबलको यो लेख्ने चाहिँ 1000 इयर्स अगाडि किङ डेभिडले लेखेको। त्यति बेला इजरायलमा राजा थियो, फर्स्ट किङ किङ साउल, अनि सेकेन्ड किङ चाहिँ अहिलेको इजरायलको किङ डेभिड। अनि यो किङ डेभिडले यो लेखेको कि लर्ड is my shepherd, परमेश्वर मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुराको घटी हुँदैन भनेर लेखिएको है। अनि ऊ पछिको इजरायलको थर्ड किङ चाहिँ किङ सोलोमन। अनि किङ सोलोमनको बारेमा हामी सबैले याद छ, पहिला हाम्रो स्कुलको सिलेबसमा पनि थियो है, एकजना आमाको नानी मर्छ अनि एकजना जिउँदो नानी भएको चाहिँ उसले चोरेर ल्याउँछ, मरेको चाहिँ त्यो उता राखिदिन्छ। बिहान हेर्दै गर्दा मरेको हुन्छ, अनि बादमा त्यो आमाले चिन्छ यो त मेरो नानी होइन भनेर। अनि फेरि अर्को आमाले भन्छ यो नानी जिउँदो नानी मेरो, मरेको चाहिँ त्यो आमाले जिउँदो नानी भएकोमा साटिदिन्छ। त्यो मुद्दा राजा कहाँ पुग्छ अनि किङ सोलोमनको अगाडि लान्छ। दुईजना आमाले भन्छ यो नानी मेरो, अर्कोले भन्छ यो नानी मेरो। अनि राजा King Solomon one of the wisest king है इजरायलको, किनभने किङ सोलोमन एक बेलुका सुतिरहँदै गर्दा परमेश्वरले सपनामा आइकन, ड्रिममा आइकन, किनभने ड्रिम चाहिँ यति साह्रो शक्तिशाली कनेक्टिङ पोइन्ट हो है, सुपर नेचुरल वर्ल्ड र यो फिजिकल वर्ल्डको कनेक्टिङ ब्रिज चाहिँ ड्रिम यति साह्रो पावरफुल हुन्छ है। यो चाहिँ तपाईँले संसारको कुनै पनि कल्चरमा हेऱ्यो अथवा कुनै पनि रिलिजनमा हेऱ्यो या कुनै पनि कुराले, जस्तो बुढा बुढा बोजूहरूले बाजेले भन्छ रुख ढलेको देखेँ भन्छ, कोही चाहिँ मर्छ है, साँच्चै नै कोही बेला मरिरहेको हुन्छ। किन भन्दा ड्रिम चाहिँ स्पिरिचुअल वर्ल्ड र यो फिजिकल वर्ल्डको एउटा कनेक्टिङ यति साह्रो स्ट्रङ ब्रिज हो। अनि किङ सोलोमनलाई प्रभुले भन्छ तँलाई के चाहियो है, what do you want? त्यति बेला किङ सोलोमनले भन्छ इजरायलको यति बेसी प्रजाहरू छ है, किनभने धेरै मान्छे भनेको धेरै आइडिया हो नि त, धेरै मान्छे भनेको धेरै उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ है, अनि त्यहाँ डाइभर्सिटी छ त्यहाँनिर। अनि त्यति बेला किङ सोलोमनले भन्छ यत्रो बेसी तपाईँको मान्छेहरू छ, उनीहरूलाई गभर्न गर्नुको लागि, वाइजली उनीहरूलाई रुल गर्नुको लागि मलाई विजडम अनि नलेज दिनुहोस् भनेर भन्छ। अनि प्रभुले सोलोमन राजालाई विजडम अनि नलेज दिन्छ। अनि विजडम अनि नलेज दिँदै गर्दै गर्दा नि सपनामा दिएको विजडम नलेज, तर विपनामा यति बेसी ज्ञानी हुन्छ, उसले हितोपदेश भन्ने एउटा बुक लेख्छ, उसले श्रेष्ठ गीत भन्ने एउटा उपदेशक भन्ने बुकहरू लेख्छ, थुप्रो कुरा गर्छ। शिवा भन्ने ठाउँको क्विन चाहिँ आएर यसो हेर्छ। त्यति बेला नै किङ सोलोमनले चाहिँ इजरायलको चाहिँ अहिले मात्रै होटल म्यानेजमेन्टको युनिफर्महरू छ, तर किङ सोलोमनले चाहिँ त्यति नै बेला उसको रोयल प्यालेसमा काम गर्नेहरूको लागि चाहिँ युनिफर्म सिलाइदिएको थियो। हरेक कुरामा डिप्लोमेसीमा हेऱ्यो भने किङ सोलोमनले 1000 जना बिहा गरेको थियो त्यति बेला है, बहुविवाहहरू थियो। अनि फरेन कन्ट्रीको राजाको छोरीहरू बिहा गरेको थियो। अब डिप्लोमेसी भन्छ नि, कुटनीति भन्छ नि, अब अर्काको देशको राजाको छोरी बिहा गरेको छ, कहीँबाट वार भइहाल्यो भने पनि उता ससुराली देशबाट आर्मी फोर्स पठाइहाल्ने, ससुराले ज्वाइँलाई एट्याक गर्ने त कुरै आएन। यति बेसी उसको डिप्लोमेसी राम्रो, 1000 जना उसको बुढीहरू थियो। धनको हिसाबमा हेऱ्यो भने नि सोलोमन राजाले नि यरुसलेम चाहिँ सुनले भरेर पहेँलै बनाइदिएको थियो अरे। ज्ञानको हिसाबले हुन्छ नि शिवाको रानीले आएर नि सोलोमन राजाको ज्ञान धनहरू उसको ग्लोरी देखेर यसो भनेको, मैले सुनेको भन्दा पनि तपाईँ भयङ्कर रहेछ भनेर भनेको। सोलोमन राजा ज्ञानमा पनि हेऱ्यो भने टप, पोस्टमा हेऱ्यो भने पनि टप, राजाभन्दा माथि त पोस्टै हुँदैन नि, पोस्टमा हेऱ्यो भने पनि टप है, ज्ञानमा हेऱ्यो भने पनि टप है, बुद्धिमा नलेजमा हेऱ्यो भने पनि टप छ। अनि अहिले हामीले प्रेजेन्ट वर्ल्डलाई हेऱ्यो भने सबै मान्छे चाहिँ यो कुराको पछाडि छ है। यो मान्छेले पोस्ट पाउनुको लागि है सबै कुरा गर्छ उसले है, कसलाई के गर्नुपर्ने पछारेर हुन्छ कि कुरा लाएर हुन्छ, ऊ माथि पुग्न चाहिराखेको छ। जो चाहिँ सोलोमन राजा अलरेडी पुगिसकेको थियो, राजाको ठाउँमा थियो है। ज्ञानको हिसाबमा हेऱ्यो भने अहिले मान्छे भर्खर ज्ञानको पछाडि छ, नलेजको पछाडि छ। नलेज is power भन्ने एजमा हामी बाँचिरहेको छ नि त, नलेजको पछाडि छ। सोलोमन राजा अलरेडी त्यो शिखरमा थियो क्या।
अनि सोलोमन राजा हरेक कुराको टपमा, धनको हिसाबमा हेऱ्यो भने पनि यरुसलेम चाहिँ उसले सुनले पहेँलै बनाइदियो भनेको छ। डिप्लोमेसीको हिसाबमा हेऱ्यो भने पनि उसले नि अरू देशको राजाको छोरी बिहा गरेको थियो। हामीले राम्रो हेऱ्यो भने नि सोलोमन राजा चाहिँ सबै कुराको टपमा थियो, पोस्ट वाइज, धन वाइज, नलेज वाइज सबै कुराको टपमा थियो क्या। अनि सबै कुराको टपमा हुँदै गर्दा सोलोमन राजा एक दिन बुढो भयो। अनि बुढो हुँदै गर्दाखेरि नि उसलाई जुन ईश्वरले ज्ञान दियो त्यो ईश्वरको आराधना नगरेर नि उसले अरू ईश्वरको आराधना गर्ने भएर उसको परमेश्वरको विरुद्धमा उसले परमेश्वरलाई धोका दिएको। जसले उसलाई ज्ञान बुद्धि दियो है, जसले उसलाई विजडम र नलेज दियो, त्यो परमेश्वरलाई बिर्सेर उसले अरू कुराहरूलाई वर्सिप गर्नु थाल्यो क्या। तर सँगैमा उसको बाउ है, जो मैले अहिले हामीले पढ्यौँ किङ डेभिड, किङ डेभिडको लाइफ वर्स्ट थियो। किङ डेभिडको लाइफ चाहिँ तपाईँ हाम्रो लाइफ जस्तै हाम्रो पनि पास्ट हेऱ्यो भने सबैको हाम्रो वर्स्ट छ। अब मेरो लाइफलाई, अमनको लाइफलाई, मनिषको लाइफलाई, हाम्रो सागरको लाइफलाई, सबैको लाइफलाई ऊ त्यो पिक्चरमा जन्मेको दिनदेखि आजसम्म एलइडीमा डिस्प्ले गऱ्यो भने है, हामी भन्छौँ डिस्प्ले नगरिदेऊ भनेर भन्छौँ। किनभने जन्मेको दिन आज दिनसम्म हाम्रो लाइफ वर्स्ट सिचुएसन भएर गएको छ। हाम्रो लाइफको सबै भागमा क्र्याक्सहरू छ, हामीले नहेर्ने कुरा हेरेको छ, नबोल्ने कुरा बोलेको छ, नखाने कुरा खाएको छ, नजाने ठाउँमा हामी गएको छ। हाम्रो पनि लाइफको पास्ट चाहिँ वर्स्ट छ नि त, हो किन भने त मेरो लाइफ देखेको त तपाईँले दामी दामी जुन कुरा म देखाउन चाहन्छु त्यति मात्रै देखेको नि त, तर मेरो रियल लाइफ त तपाईँले देख्दैन नि त। तपाईँको लाइफ मैले हेर्दै गर्दा जेन्टलम्यान सबै बाहिरको लाइफ मात्रै देख्छौँ, तर इनर मोस्ट भित्र के भइरहेको छ त्यो त कसले पनि मेजरै गर्नु सक्दैन। एउटा भाइ थियो, त्यो भाइ एक दिन एउटा सेवामा गयो, अनि त्यो सेवा सक्ने बित्तिकै आएर एउटा चर्चको बनाउँदै गरेको चर्चको स्टोरको दैलोमा सुसाइड गरेर मऱ्यो। त्यो भाइ हेर्दै गर्दा सेवा आएको कति राम्रो है, सेवा नाच्यो होला सायद, वर्सिप गायो होला हामीले गाएको जस्तै गरेर, जयमसीह भन्यो होला, हात मिलायो होला, सबैसँग अँगालो माऱ्यो होला। तर ऊ त्यो भाइभित्र एउटा ब्याटल चलिरहेको थियो, त्यो कसले पनि मेजरै गर्नु सकेन नि त। त्यो भाइ सेवाकाईमा हुँदा हुँदा जहाँ जहाँ चाहिँ सबै रमाइलो थियो, तर ब्याक घर आएर त्यो चर्चको स्टोरको त्यहाँनिर दैलोमा सुसाइड गरेर मऱ्यो। उसको त्यो इनर ब्याटललाई कसैले पनि मेजर गर्नु सकेन। सो हामी सबैको लाइफलाई डिस्प्ले गरिदियो भने हामी होस् भन्छौँ, किनभने हाम्रो लाइफ वर्स्ट छ। हाम्रो लाइफमा हामीले बिराएको छौँ, हामीले रङ डिसिजन गरेको छौँ, हामीले घिनलाग्दो काम गरेको छौँ, मोरल भ्याल्युको अगेन्स्टमा हामीले काम गरेको, जसलाई चाहिँ बाइबलले पाप भन्छ, सिन भन्छ। अनि दाउदको लाइफमा के थियो भन्दा जो हामीले भजन त्यसलाई पढ्यौँ, लर्ड is my shepherd भन्ने, यो मान्छेको लाइफ चाहिँ कस्तो थियो भन्दा गर्दा one of the most powerful एउटा यो गोलियत भन्ने मान्छेलाई चाहिँ त्यो मान्छे चाहिँ नि 11-12 फिट जस्तो अग्लो मान्छेलाई चाहिँ नि दाउदले चाहिँ नि एकै तालमा चाहिँ नि ढुङ्गाले टाउकोमा हिर्काएर चाहिँ मारिदिएको, ब्याटललाई जितेको। तर यो दाउद चाहिँ बादमा जब किङ भयो नि, किङ राजा हुँदै गर्दै गर्दा नि एक दिन त्यति बेला कौसीमा यसो निस्केर हेरेको तल एउटा बेत्सेबा भन्ने केटी नुहाउँदै थियो। बेत्सेबा भन्ने केटी नुहाउँदै गर्दै गर्दाखेरि एकै अगाडि चाहिँ गोलियतलाई मार्ने, नेसनलाई भिक्ट्री दिने मान्छे यसो हेर्दै गर्दाखेरि नि एउटा केटी नुहाउँदै गरेको देख्दै गर्दा ऊभित्र एउटा लस्ट, एउटा बेविचार, एउटा शरीरको एउटा अभिलाषा, एउटा हुन्छ नि लस्ट आयो। अनि त्यो केटीलाई बोलाऊ भन्यो, अनि त्यो बेत्सेबा भन्ने केटीलाई बोलायो, अनि त्यो केटीसँग सेक्स गर्यो, फिजिकल रिलेसनसिप राख्यो। अनि त्यो केटीको हस्बेन्ड को रहेछ भन्दै गर्दा उसकै आर्मी अफिसर हित्ती उरिया भन्ने हुन्छ। त्यो कहाँ छ? ब्याटल चलिरहेको थियो, वार चलिरहेको थियो। अनि राजाले भन्छ त्यो हित्ती उरियालाई चाहिँ ब्याटल जहाँ हेभी चलिरहेको छ त्यहाँ पठाइदेऊ भन्छ। अनि दाउदले त्यो लेटर पठाउँदै गर्दा हित्ती उरियालाई जहाँ ब्याटल डरलाग्दो चर्केको छ त्यहाँ पठाइदिन्छ। हित्ती उरिया त्यो ब्याटलभित्र जाँदै गर्दा पछाडिबाट अथवा उसलाई त्यो ब्याटलमा मार्छ। हेर्दै हेर्दा हित्ती उरिया नेसनको अगाडि, देशको अगाडि मार्टियर भयो, शहीद भयो। तर त्यो चाहिँ मर्डर थियो। अनि त्यो मर्डरको मास्टर माइन्ड चाहिँ किङ डेभिड थियो। अनि त्यो किङ डेभिडले चाहिँ एकै तालमा अडल्ट्रीको सेक्सुअल सिन अनि एकै तालमा मर्डरको पाप गर्यो, जो चाहिँ परमेश्वरको वचनले यसो भनेको छ, तैँले व्यभिचार नगर्नु, तैँले अडल्ट्री नगर्नु, तैँले फिजिकल रिलेसनसिपको पाप नगर्नु, अनि तैँले मर्डर नगर्नु भनेको छ। यो किङ डेभिडले जसले चाहिँ जाइन्ट किलर थियो, जाइन्ट स्लेयर थियो, दैत्यहरूलाई मार्ने मान्छे आज अचानक अडल्ट्रीमा लड्यो अनि मर्डरर भयो। तर यो मान्छेले नेक्स्ट मोमेन्ट के गर्यो भन्नुहोस् त, त्यो बेत्सेबाले कन्सिभ गर्यो। अनि त्यो बेत्सेबाले कन्सिभ गरेर एउटा नानी जन्मियो, तर त्यो नानी बाँचेन, त्यो नानी मऱ्यो, त्यो नानी मऱ्यो। तर किङ डेभिड रातभरि रोयो भनेको छ क्या, रातभरि रोयो, यति बेसी रोयो। किङ डेभिडलाई भनेको मैले नि मलाई ज्ञान बुद्धि दिने, मलाई राजाको ठाउँमा राख्ने, मलाई ग्लोरी दिने, मलाई नेम दिने, मलाई फेम दिने, मलाई प्रभाव दिने, आज आएर 1 इयर क्रस गर्दा नगर्दा अभियसली भिजिबल रूपमा फिल्मिङ गोको प्रभाव बढेर गएको छ, फिल्मिङ गोको इम्प्याक्ट बढेर गएको छ हुन्छ नि। जब प्रभाव र इम्प्याक्ट बढ्छ नि, अनि म आजभन्दा धेरै अगाडि एउटा सेवामा थिएँ, प्रभुले मलाई के भन्यो भन्दा गर्दा मैले विश्वास गरेको परमेश्वर चाहिँ आँखा छ, उहाँको नाम यीशु ख्रिस्ट हो, उहाँले देख्छ, कान छ सुन्छ, मुख छ उहाँले बोल्छ। अनि उहाँ मार्यो, 3 दिन बादमा बौरी उठ्यो, अनि 40 दिन इजरायलमा बसेर स्वर्गीय गयो, उहाँ फेरि पनि आउनुहुन्छ।
अनि मैले विश्वास गरेँ कि यीशु जिउँदो भएको कारणले गर्दा उहाँले मेरो जीवनलाई बदलायो, उहाँले तपाईँहरू कतिजनाको जीवनलाई पनि बदलाएको छ। मैले हावा देखेको छुइनँ, तर हावाले लडाएको रुख देखेको, हावाले उडाएर उक्काइदिएको च्यादर देखेको। मैले यीशु ख्रिस्टलाई देखेको छुइनँ, तर एक दिन म देख्छु। तर यीशु ख्रिस्टले गरेको कामलाई देखेको छु, जस्तो हावालाई नदेखे पनि हावाको इम्प्याक्टलाई देखेको छु। मैले यीशु ख्रिस्टले बदलाएको ड्रग एडिक्टलाई देखेको छु, यीशु ख्रिस्टले बदलाएको प्रस्टिट्युट र पोर्न स्टारहरूलाई पनि यीशु ख्रिस्टले बदलाएकोहरू देखेको छु। मैले यीशु ख्रिस्टले बदलाएको नि मर्डरहरू देखेको छु। मैले यीशु ख्रिस्टले बदलाएको नि क्रोनिक ड्रग एडिक्टहरू बदलेको देखेको छु। किन भन्दै गर्दा यीशु ख्रिस्ट जिउँदो हुनुहुन्छ क्या। फिल्मिङको आज आइकन इम्प्याक्ट गरेको छ, प्रभाव गरेको छ। तर प्रभाव चाहिँ कस्तो रहेछ भने नि, मलाई प्रभुले के भन्यो भन्दै गर्दा, किन मैले प्रभु बोल्छ भन्दै गर्दा नि भने भन्दा नि प्रभु मसँग बोल्यो, सफ्ट र स्टिल भोइसमा बोल्छ। अनि उहाँको वर्डले चाहिँ हामीलाई इन्करेज गर्छ, लाइफ दिन्छ, डेथ होइन, होप दिन्छ, होपलेसनेस होइन। अनि मलाई के भन्यो भन्दै गर्दा नि, प्रभाव भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दा नि, इम्प्याक्ट, इन्फ्लुएन्स भन्ने कुरा चाहिँ ड्याम जस्तै रहेछ। जब तपाईँले ड्याम हेर्नुहुन्छ नि, त्यो ड्याम चाहिँ नि क्र्याक छैन भने चाहिँ त्यसले नि त्यो ड्यामले चाहिँ इलेक्ट्रिसिटीलाई जेनेरेट गर्छ। It can light up cities and villages. त्यसले नि सहर र गाउँहरूलाई उज्यालो पार्न सक्छ त्यो ड्यामले। तर त्यो ड्याम चाहिँ क्र्याक छ भने चाहिँ नि, चुङथाङको ड्याम त्यो क्र्याक हुँदै गर्दा नि त्यसले सहरलाई गाउँलाई अँध्यारो बनाउन सक्छ। अनि यति साह्रो त्यो ड्याम चाहिँ एउटा त्यसको ड्यामको इम्प्याक्टलाई, ड्यामको प्रभावलाई हेऱ्यो भने त्यसले सहर र गाउँलाई उज्यालो दिनु सक्छ। यो अहिले त्यो इलेक्ट्रिसिटी जेनेरेट गरेर यो उज्यालो छ, तर त्यही ड्याम चाहिँ क्र्याक छ भने चाहिँ त्यही ड्याम चाहिँ पड्केर चाहिँ गाउँ सहरलाई नि विध्वंस पनि पार्न सक्छ। 2023मा 4 अक्टोबर कस्तो डरलाग्दो भयो किन भन्नुहोस् त। सो प्रभाव भन्ने कुरा पनि त्यस्तै हो। तपाईँ हाम्रो लाइफको इम्प्याक्ट छ, फिल्मिङको इम्प्याक्ट छ, तर जब तपाईँ हाम्रो पर्सनल लाइफमा, फिल्मिङकोमा जब क्यारेक्टरको ठाउँमा है, तपाईँहरूको गोलको ठाउँमा, तपाईँहरूको टार्गेटको ठाउँमा, तपाईँहरूको लाइफस्टाइलमा जब क्र्याक आउँछ नि, त्यो क्र्याकले चाहिँ नि डरलाग्दो कुरालाई पनि भत्काउँछ। तर यदि तपाईँ फिल्मिङको गोल, फिल्मिङको एम, फिल्मिङको अब्जेक्टिभ अथवा तपाईँको पर्सनल लाइफमा क्यारेक्टर वाइज तपाईँले क्र्याक हुनु दिएन भने त्यसले कतिजनाको जीवनमा होप, कतिजनाको जीवनमा आशा, कतिजनाको जीवनमा हेल्प लिएर आउँछ। जस्तो आमा उभिँदै गर्दै गर्दाखेरि नि तपाईँ सबैजना एउटा टिममा आयो हुन्छ नि, अनि यसले तपाईँहरूको लाइफलाई, तपाईँको जीवनलाई, तपाईँको डे टु डे लाइफलाई इजी पारेको छ। सो म के एन्करेज गर्छु भन्दै गर्दाखेरि नि तपाईँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टले प्रेम गर्नुहुन्छ। यहाँनिर दाउदको लाइफमा क्र्याक थियो, उसले सेक्सुअल सिन गर्यो, उसले मर्डर गर्यो, तर दाउदले रातभरि रिपेन्ट गरेको। दाउदले यसो भनेको छ, रातभरि रुँदा रुँदा मेरो आँसुले सिरानी भिजेको छ भनेर भनेको। बादमा कन्सिक्वेन्सेस त भोग्यो, उसको एउटा छोरा बाँचेन। तर तपाईँलाई थाहा छ, दाउदको बारेमा पनि प्रभुले बादमा आएर यसो भनेको छ, मेरो हृदयले खाएको मान्छे भनेको छ क्या, man after my own heart भनेको छ, मेरो हृदयले खाएको मान्छे। लाइफलाई हेऱ्यो भने चाहिँ नि बेविचारी हो, लाइफलाई हेऱ्यो भने चाहिँ नि मर्डरर हो। तर दाउदको रिपेन्टेन्स भनेको चाहिँ के हो भन्दै गर्दा रुनु कराउनु मात्रै होइन, रिपेन्टेन्स भनेको चाहिँ नि लाइफस्टाइललाई चेन्ज गर्नु हुन्छ नि, लाइफस्टाइललाई चेन्ज गर्नु हो, डिरेक्सनलाई चेन्ज गर्नु हो। अनि तपाईँहरू मेरो सबैजना भाइहरू हुनुहुन्छ अनि म तपाईँलाई माया गर्छु, किन भन्दा गर्दा प्रभु यीशु ख्रीष्टले पनि तपाईँलाई माया गर्नुहुन्छ। अनि उहाँ चाहिँ आज पनि जिउँदो छ, अनि उहाँले चाहिँ लाइफलाई चेन्ज गर्नु सक्छ, हार्टलाई चेन्ज गर्नु सक्छ, उहाँले हाम्रो सबै सराउन्डिङहरूलाई बदलाउनु सक्नुहुन्छ है। एकजना बहिनीको लागि प्रार्थना गरिदिएँ मैले, जो चाहिँ सुसाइडल टेन्डेन्सी। नेक्स्ट डे चाहिँ उसलाई एउटा कल नआएको भए चाहिँ झुन्डेर मर्न आँटेको थियो। अनि तल प्रार्थना गर्नुले एउटा प्रेयर हलमा म त्यो बहिनीलाई प्रार्थना गरिदिएँ, त्यो बहिनी फ्री भयो। त्यो बहिनी आजसम्म पनि पढ्दैछ, त्यो बहिनी सुसाइड गरेर मरेन। किन भन्दै गर्दाखेरि हिजोसम्म मर्नु आँटेको मान्छे आज कसरी जिउने आशा जाग्यो भन्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्ट चाहिँ होप गिभर हुनुहुन्छ। आमेन। सो त्यसले गर्दा म यहाँ आएर एन्ड गर्दै गर्दा के भन्नु चाहेको हो भन्दै गर्दा नि, किङ सोलोमन जो चाहिँ वाइजेस्ट पर्सन थियो, त्यो मान्छे चाहिँ बुढेसकालमा गएर चाहिँ नि लोएस्ट ठाउँमा गिर्यो। तर उसकै बाउ जो चाहिँ नि मर्डरर र अडल्ट्रीमा लडेको थियो, त्यो मान्छे चाहिँ प्रभुले नै भन्यो, क्रिएटर अफ हेभन एन्ड अर्थले नै भन्यो, मेरो हृदयले खाएको मान्छे भन्यो। फरक के छ भन्दै गर्दा नि सोलोमनले चाहिँ भन्यो मलाई ज्ञान दिनुहोस्। उसको बाउले चाहिँ के भन्यो भन्दा भजन सङ्ग्रह 24, भजन सङ्ग्रह 27:4 भने मैले जीवनमा एउटै कुरा मागेको छु, त्यो चाहिँ के हो भन्दै गर्दा परमेश्वरको प्रेजेन्समा रहनु पाऊँ र उहाँको ब्युटी, उहाँको सुन्दरतालाई हेरिरहनु पाऊँ भनेको। उनीहरूको चोइसमा फरक थियो। छोराले विजडम माग्यो, बाउले गड हिमसेल्फ मागेको। सानो इक्जाम्पल भनेर म प्रार्थना गर्न चाहन्छु क्या। एक दिन राजाले कल गरे अरे क्या, सबै उसको देशको मान्छेलाई बोलाएर लु राजदरबारमा बोलाएर रोयल प्यालेसमा लु जे जे लानु चाहन्छ लैजाऊ, सबै टिप्नु सक्छ, जम्मै टिप तिम्रो हुन्छ भनेर। अनि सहरहरू पल्टेर आएर कसैले त्यहाँनिर सुनको ग्लास टिपेर अरे, त्यहाँनिर चाँदीको पेलाहरू टिपेर, कसैले त्यहाँनिर सोफाहरू, कसैले त्यहाँनिर तरवारहरू, त्यहाँनिर एन्टिक पिसहरू सबैले टिपेर क्या। तर एउटा बुढो बोजू आएर चाहिँ के भनेर भन्दाखेरि चाहिँ नि राजाको छेउमा गएर चाहिँ नि राजालाई पक्रेर भनेर क्या, मलाई तिमी नै चाहियो भनेर क्या। अनि त्यो बुढी बोजूले जसै राजाले तिमीले चाह्यो भने नि राजाको जे थियो नि सबै त्यो बुढी बोजूको भयो क्या। अरू मान्छेले चाहिँ नि राजाको कप, राजाको सुनको त्यो थालहरू सबै गर्यो, तर त्यो बुढी बोजूले चाहिँ राजालाई नै चुज गरेको। म यहाँ एन्ड गर्दै गर्दा चाहिँ के भन्छु भने नि, संसारमा थुप्रो कुराहरू चाहिँ एचिभ गरेर पाउनु सक्ने कुराहरू, तर म एउटा यस्तो किङलाई अफर गर्थेँ जसको नाम चाहिँ यीशु ख्रिस्ट हो। अनि उहाँ चाहिँ त्यो मान्छेहरूले सुनको थाल, सुनको प्लेट लगेर गयो, तर कहिले बुद्धिमा आएन, राजालाई नै समात्यो भने सबै कुरा आफ्नो हुन्छ भन्ने गरेको। अनि यीशु ख्रिस्ट चाहिँ होप गिभर हुनुहुन्छ। होपको पछाडि मात्रै लाग्नु परेन, तर होप गिभरलाई पायो भने होप, अनि उहाँ चाहिँ हामीलाई हिल गर्नुहुन्छ। अनि धेरै मान्छे, कतिजना मान्छे चाहिँ नि जेलमा छैन, तर कतिजना मान्छे चाहिँ जेल बाहिर, जेलभन्दा वर्स्ट सिचुएसनमा छ। तपाईँलाई याद छ कि छैन? एन्जाइटीको जेलमा छ, डिप्रेसनको जेलमा छ, ड्रग एडिक्सनको जेलमा छ, उनीहरू निराशाको जेलमा छ, उनीहरू टर्मेन्ट, मेन्टली टर्मेन्टको जेलमा छ। अनि त्यो जेल चाहिँ कसैले देख्छ? त्यसले गर्दा सुसाइड डरलाग्दो भएर गइरहेको छ। तर प्रभु यीशु ख्रिस्ट चाहिँ त्यो जेल बाहिर हुने कैदीहरूलाई पनि फ्री गर्नु सक्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ सबैजनालाई प्रेम गर्नुहुन्छ। एक दिन आमाको फोन लाग्दैन होला, अपरणय एकअर्काको फोन लाग्दैन होला, तर एभ्री टाइम तपाईँहरू कोही बेला लाइफको लोएस्ट पोइन्टमा पुग्छ क्या। अनि यो प्रोफेसी होइन, तर लाइफले सबैलाई एउटैसँगले ट्रिट गर्छ नि त। किन बाइबलले पनि भनेको छ, हुरी चाहिँ ढुङ्गामाथि बनाउने घरमा पनि आयो अरे, हुरी चाहिँ बलुवामा बनाउने घरमा पनि आयो अरे। तर त्यो हुरीले, त्यो साइक्लोनले चाहिँ नि बलुवामा बनाएको घरलाई चाहिँ बाङबुङ बनायो अरे, तर ढुङ्गामाथि बनाएको घरलाई चाहिँ नि हानि नै गरेन अरे क्या। लाइफले सबैलाई एउटैसँगले ट्रिट गर्छ। कोभिड चाहिँ बुद्धिस्टलाई पनि लाग्यो, हिन्दूलाई पनि लाग्यो, मुस्लिमलाई पनि लाग्यो, क्रिस्चियनलाई पनि लाग्यो, कोभिड चाहिँ नि धनीलाई पनि लाग्यो, गरिबलाई पनि लाग्यो, कोभिड चाहिँ कोभिड सबै कोभिड के लाइफले सबैले एउटैसँगले ट्रिट गर्छ। तपाईँ भोलिको दिनमा त्यस्तो नहोस्, तर कुनै पोइन्टमा लाइफको लोएस्ट पोइन्टमा जाँदै गर्दा होपलेसनेस, सबै कुरा छ र पनि भित्र खाली हुन्छ नि त, हो किन भन्नुहोस् त? किनभने त्यो खाली ठाउँलाई चाहिँ नि प्रभु यीशु ख्रिस्टको लभ र कम्प्यासन उहाँले मात्रै भर्नु सक्छ, राजाले मात्रै भर्नु सक्छ। त्यो मोमेन्टमा तपाईँले कल गरेको यीशु ख्रिस्ट, सत्यताले फिल्मिङको फर्स्ट एनिभर्सरीमा भनेको यीशु ख्रिस्ट तपाईँ जिउँदो छ भने नि मलाई हेल्प गर्नुहोस्, मसँग बोल्नुहोस्, म कहाँ आउनुहोस् भन्यो भने तपाईँसँग बोल्छ। किनभने उहाँ चाहिँ नि टुटेको हृदय, ब्रोकन हार्टको नजिक हुन्छ भनेर भनेको छ क्या। सो ब्रोकन हार्ट, टुटेको हृदय, लोएस्ट पोइन्टमा भएको मान्छेले नि उहाँको आवाज अझै क्लियर, लाउड अनि अडिबल भोइसमा सुन्नु सक्छ क्या। सो म यहाँ आएर प्रेयर गर्दै गर्दा म के गर्न चाहन्छु भने फिल्मिङ गर्ललाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। अनि मैले भने नि इम्प्याक्ट चाहिँ यति साह्रो शक्तिशाली कुरा हो। यो इम्प्याक्टले चाहिँ कसैको लाइफलाई बनाउन सक्छ, कसैको लाइफलाई बाङ्गो पनि पार्न सक्छ। इम्प्याक्ट, इन्फ्लुएन्स चाहिँ प्रभाव भन्ने कुरा चाहिँ त्यस्तो। मेरो प्रार्थना यही छ, फिल्मिङको एक वर्षमा बित्दा नबित्दै यति साह्रो प्रभावमा लम्केर गएको छ, र अब आउने दिनहरूमा होइन फिल्मिङको प्रभाव सबै कुराहरू बढेर जाँदै गर्दाखेरि म यही कुरा भन्छु, तपाईँको पर्सनल लाइफ, तपाईँको यो फिल्मिङको बिजनेसकोदेखि लिएर सबै कुराको लाइफ चाहिँ, यो सबै कुराको फाउन्डेसन चाहिँ प्रभु यीशु ख्रिस्ट भएको छ, जो चाहिँ रक हुनुहुन्छ, स्ट्रङ रक हुनुहुन्छ है। सो म तपाईँको फ्यामिलीको लागि, तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु है।